नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपाल भारतका प्रबुद्धहरूको समूहले 2 वर्ष लगाएर तयार पारेको इपिजी प्रतिवेदन बुझ्न भारतले मानिरहेको छैन। दुवै देशका प्रधानमन्त्रीको तहमा सहमति बनेपछि तयार भएको इपिजी प्रतिवेदन भारतले बुझ्न नमान्दा दुई देशका समस्याको विषय ओझेलमा पर्दै गएको छ। इपिजी प्रतिवेदनमा भारतले प्रष्ट भनेको पनि छैन र बुझ्न स्वीकार पनि गरेको छैन। नेपाल भारतबीच सीमा विवाददेखि अनेक विवादहरू छन्। नेपालले नयाँ नक्सा जारी गर्दै लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर अघि बढिसकेको स्थितिमा इपिजीले कति सम्बोधन गर्छ यो समेत चासोको विषय हो। तर भारतीय पक्षले आनाकानी गरिरहेको इपिजी प्रतिवेदनमा नेपालको तर्फबाट हुने सबै खाले दबाव कूटनीतिक च्यानलको प्रयोग गर्न आवश्यक छ। प्रधानमन्त्री केपी ओलीले इपिजी प्रतिवेदनबारे सार्वजनिक रूपमा जति बोलिराखेका छन् त्यो कूटनीतिक अभ्यासभित्र पर्छ। यसरी भारतले इपिजीलाई बुझ्न मान्ला? मुलुकको नेतृत्वकर्ताले सोच्नुपर्ने विषय हो। तर बेपरवाह बोलिदिने चलनले पनि हामी कूटनीतिक रूपमा असफल सिद्ध बन्दै गएका छौँ। नेपालले आफ्नो भूमि गुमाएको छ, जनताको अधिकार कटौती भएको छ, तर हामी कमजोर रूपमा चिच्याइरहेका छौँ, त्यो पनि गैर कूटनीतिक भाषाको प्रयोगसहित। राष्ट्र जतिसुकै सानो ठुलो भए पनि सार्वभौमिकता समान हुन्छ, तर अर्थतन्त्रको आकार, राजनीतिक नेतृत्वको दूरदर्शिता, कूटनीतिक अभ्यास र पारस्परिक हितका विषयमा जमेर कुरा राख्न नसक्दा हामी हरेक पाइलामा चुकिरहेका छौँ। पछिल्लो समय विभिन्न देशमा राजदूत सिफारिस भएकाहरूको संसदीय सुनवाईले नै हाम्रो कूटनीतिक हैसियत प्रष्ट भएको छ। विश्वविद्यालय भर्ती केन्द्र बनेका छन्। क्षमतावान र प्रतिभावान जनशक्ति उत्पादनको सट्टा विश्वविद्यालयहरू जागिर खाने केन्द्र बन्नु र कूटनीतिक अभ्यासको अध्ययन नै नहुनुले हामी कमजोर बन्दै गएका छौँ। नेपालले अहिले संसदीय सुनवाई गरेका राजदूतलाई अस्वीकार गर्ने र कार्ययोजना पेश गर्दा उनीहरूले व्यक्त गरेका शब्द केलाएर मात्रै अनुमोदन नगर्ने हो भने हामी थप खस्किनेछौँ। सुखी नेपाली समृद्ध नेपाल पनि सपना बन्नेछ। नेतृत्वको दूरदर्शिता, कार्यक्षमता र सबैलाई समेट्न सक्ने क्षमताको विकासका साथै कूटनीतिक क्षेत्रलाई अब्बल बनाउन छुट्टै संयन्त्र बनाइयोस्। राजदूत भएर जानेहरूलाई बन्द प्रशिक्षणदेखि नेपालको परराष्ट्र नीति र राजदूतका कार्यभार सम्झाइयोस्। त्यसपछि लिखित र मौखिक परीक्षापछि संसदीय सुनवाई गर्ने काम गरियोस्। प्रधानमन्त्री ओलीले इपिजीमा राखेको जिद्दी जस्ता सबै विषयलाई कूटनीतिक छलफलबाट टुङ्गो लगाउने स्थिति सृजना गरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। नेपाल भारत प्रबुद्ध समूहको इपिजी प्रतिवेदन 6 वर्षदेखि अलपत्र, समस्या समाधानका लागि ढिलाइ नगर्न विज्ञको सुझाव, भारतीय पक्षको छिट्टै समय मिल्ने प्रधानमन्त्री ओलीको विश्वास।
को कुरा छ, यसलाई पनि टुङ्ग्याउनुपर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन।
प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच आरोप प्रत्यारोप कायमै, 10 वर्षे युद्धलाई महिमा मण्डन गरिएको भन्दै ओलीले गरे आलोचना, झापा विद्रोह गल्ती भएको स्वीकार।
झापा आन्दोलनबाट जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ।
स्थायी सरकार भन्दै कर्मचारीको प्रशंसा गरिए पनि 8 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी भेटिएनन्, संघीयता कार्यान्वयनमा आए पनि निजामती ऐन बन्न नसकेको गुनासो।
नागरिकले अनुभूति गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्ने प्राथमिक अभिभारा पूरा गर्न।
स्नातक तहका लागि चिकित्सा शिक्षा आयोगद्वारा विभिन्न कलेजमा 8070वटा सिट निर्धारण, एमबीबीएसका लागि 3वटा नयाँ र एउटा निजी कलेजलाई पनि सम्बन्धन। र जारी एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ क्लबको पहिलो जित, त्रिभुवन आर्मी क्लब 2-1 गोल अन्तरले पराजित।
हामी निरन्तर न्युजमा छौँ। नेपाल भारत सीमा समस्या कोहीले नसुल्झिने समस्या बनिरहेको छ। दुई देशबीचको विभिन्न समस्यालाई समाधान गर्न भन्दै दुई देशका प्रतिनिधि सम्मिलित प्रबुद्ध समूह इपिजी गठन भएको थियो। तर समूहले तयार पारेको प्रतिवेदन भने झण्डै 6 वर्षदेखि बेवारिसी बनिरहेको छ। भारतीय पक्षले प्रतिवेदन बुझ्न नमान्दा बेवारिसी बनेको हो। तर प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला बनेको प्रबुद्ध समूहको प्रतिवेदनको बुझ्नका लागि भारतले किन मानिरहेको छैन त? एक रिपोर्ट।
नेपाल भारतबीच भएको सन् 1950 को सन्धि लगायत सबै विषयमा अध्ययन गरी प्रतिवेदन बनाउन भन्दै दुई देशका विज्ञ समूह बनेको थियो। 2071 सालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएको बेला दुई देशका चार चार जना विज्ञ सम्मिलित इपिजी गठन गर्ने र 2 वर्षमा प्रतिवेदन तयार गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार नै नेपालका तर्फबाट पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा संयोजक तथा पूर्व मन्त्री निलाम्बर आचार्य, परराष्ट्र विज्ञ राजन भट्टराई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख सूर्यनाथ उपाध्याय सदस्य रहने गरी समूह बन्यो। यस्तै भारतका तर्फबाट भगत सिंह कोश्यारीको संयोजकत्वमा पूर्व राजदूत जयन्त प्रकाश, प्राध्यापक बीसी उप्रेती र प्राध्यापक महेन्द्र पी लामा रहेको समूह गठन गर्यो। दोस्रो पटक प्रधानमन्त्री भएको बेला एमाले अध्यक्ष ओलीको दिल्ली भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री मोदीसँगको औपचारिक वार्तापछि जारी गरिएको सहमति पत्रमा भारतले गठन गरेको समूहको नाम सार्वजनिक गरिएको थियो। दुवै देशले बेग्ला बेग्लै समूह गठन गर्ने र संयुक्त रूपमा प्रतिवेदन तयार गरी आफ्नो सरकारलाई बुझाउने म्यान्डेट अनुसार नै प्रतिवेदन तयार भयो। तर आजसम्म पनि भारतले बुझ्न नमान्दा सो प्रतिवेदन बेवारिसी बनेको छ। तर यसलाई अघि बढाउन ढिला गर्न नहुने कानूनविदहरूको सुझाव छ।
हाम्रो चाहिँ अब जुन के अरे इपिजीको कुरा छ, यसलाई पनि टुङ्ग्याउनुपर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। अब यति कुरो भयो भने हाम्रो सम्बन्धमा देखिएको इरिटेसनहरू अनि बाँकी रहँदैनन्। यो त चुट्की बजाएर सबै समाधान हुन्छन्।
प्रधानमन्त्री निवास बालुवाटारमै शनिबार इपिजी समूहका सदस्य सूर्यनाथ उपाध्यायको पुस्तक विमोचन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विगतमा आफूसँग भएको सहमतिको स्मरण गरेका छन्। भारतीय प्रधानमन्त्रीले प्रतिवेदन बुझ्न समय नमिलेको भन्दै ओलीले मोदी लक्षित व्यङ्ग्य समेत गरेका छन्।
इन्डियाबाट 4जना, नेपालबाट 4जना, चार चारजनाको टिम थियो र त्यसमा सूर्यनाथ उपाध्यायजी भेषबहादुर थापाको अध्यक्षतामा संयोजकत्वमा उहाँ समेत डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। अरू को थियो? अरू को को थियो त्यसमा? निलाम्बरजी हुनुहुन्थ्यो। भेषबहादुरजी उहाँ, निलाम्बरजी उहाँ र राजन भट्टराई पनि हुनुहुन्थ्यो। 4जनाको बनायौँ।
नेपाल भारतबीच भएको असमान खालका सन्धि सम्झौताहरूका बारेमा नेपाली राजनीतिक वृत्तमा निकै चर्को रूपमा आवाज उठ्ने गरेका छन्। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नकै लागि भन्दै भारतीय प्रधानमन्त्री मोदी तयार भएर नै प्रबुद्ध समूह बन्यो। तर समूहको प्रतिवेदन बुझ्न मोदीले नै आनाकानी गरेपछि विषय अलपत्र बन्न पुगेको छ। जसरी प्रधानमन्त्री ओलीले आज गम्भीरतापूर्वक यो विषय उठाएका छन्, त्यसरी नै भारतीय पक्षलाई दबाब दिन जरुरी छ। इपिजी प्रतिवेदन अनुसार असमान सन्धि सम्झौताहरू पुनरावलोकन गराउन ओली कति सक्षम होलान् प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको चर्को घोचपेच र मतभेद सतहमा आउन थालेको छ। सत्ता सहकार्य तोडिएसँगै माओवादी र एमाले आरोप प्रत्यारोपमा मात्रै उभिएका छैनन्। माओवादी युद्ध गलत थियो भन्न ओलीको झापा विद्रोहलाई पनि गलत भएको दावी गरिदिएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली विपक्षीमाथि हावी हुन जस्तोसुकै कदम पनि चाल्न सक्छन्। पार्टी सत्तामा होस् वा राजकीय सत्ता नै किन नहोस्, ओली आफ्ना विरोधी सिद्धाउन जस्तोसुकै कदम चाल्ने गर्छन्। यसैको परिणाम माओवादीले गरेको 10 वर्ष लामो युद्धलाई ओलीले हिंसाको संज्ञा दिन अथक प्रयत्न गर्न थालेका छन्। ओलीले माओवादी युद्धलाई हिंसा करार गर्न अहिले यतिसम्म गरे कि उनी आफै सहभागी झापा विद्रोहलाई नै पहिलो पटक गलत भएको जिकिर गरेका छन्।
मैले पनि झापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्यो, बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ।
ओलीले माओवादीले गरेको युद्ध जनयुद्ध नभएको र जन भन्ने शब्द आउने बित्तिकै सफलता प्राप्त हुनुपर्नेमा जोड दिएका छन्। ओलीले एक कार्यक्रममा बोल्दै माओवादी युद्ध जनयुद्ध नभएको र जनयुद्ध भए किन सफल भएन भन्दै प्रश्न गरेका छन् भने त्यसलाई हिंसा नै भनेका छन्।
हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि।
यता केही दिन पहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीले माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेर जनयुद्धको अपमान गरेको र विस्तृत शान्ति सम्झौताको उल्लङ्घन गर्ने काम गरेको आरोप लगाउँदै प्रतिकार गर्न पार्टी पंक्तिलाई निर्देशन नै दिएका थिए।
जसको बलमा हजारौं नेपाली आमाका सन्तानहरूले चाहिँ बलिदान गरेर प्राप्त गरेको यो व्यवस्था र गणतन्त्र साँच्चै भनौँ भने जनयुद्ध बिना असम्भव थियो यो धरतीमा। त्यही गणतन्त्र ल्याएर चाहिँ अहिले तिन तिन पटकसम्म प्रधानमन्त्री हुनुभएको छ। यस अर्थमा पनि त्योभन्दा कृतज्ञताको पराकाष्ठा चाहिँ केही होइन।
प्रचण्डले यस्तो दावी गर्दै गर्दा नेपाल बंगलादेश र श्रीलङ्काको जस्तो बन्न सक्ने चेतावनी समेत दिँदै आएका छन्। यस्तोमा ओलीले आक्रामक रूपमा प्रचण्डलाई आक्रोश व्यक्त गर्दै 17,000 मान्छे मारेको भन्दै असभ्य शैलीमा उत्रने गरेका छन्।
प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक।
हुन त ओली र प्रचण्ड बीचको यस्तो विवाद पहिलो भने होइन। यद्यपि यसअघि प्रचण्डले कंग्रेस छोड्दै एमालेसँग सत्ता सहकार्य गरेपछि प्रचण्ड र आफूलाई दाजुभाइको संज्ञा दिँदै सत्ता गठबन्धन फेर्ने भूमिका दुईजनाको रहेको दावी गरेका थिए भने नेकपा बनाउँदै पार्टी एकता नै गरेका थिए। एमाले भित्रका माओवादीलाई उकुस मुकुस। तत्कालीन नेकपा विभाजनसँगै एमालेमै रहेका पूर्व माओवादी पृष्ठभूमिका नेताहरूलाई एमालेमा उकुस मुकुस हुन थालेको छ। आफै सहभागी युद्धलाई एमाले पंक्तिले हिंसाको संज्ञा दिन थालेपछि त्यसको भागीदार आफू पनि हुनुपर्ने स्थिति छ। यस्तोमा उनीहरू न त पार्टी छाड्न सक्छन् न एमालेको आधिकारिक लाइन विपरीत बोल्न नै सक्छन्। एमाले भित्र उकुस मुकुसपछि मणि थापाले भने पार्टी छाडिसकेका छन्। हुन त उनलाई एमाले निष्कासन गरेको छ, तर युद्धका कमान्डरहरू बादल, लेखराज भट्ट जस्ता नेताहरू पार्टीमा भएर पनि एमाले भित्र रहेर माओवादी युद्धलाई हिंसाको रूपमा स्वीकार गर्नुपर्ने स्थितिमा छन् भने उनीहरूले औपचारिक फोरममा समेत बोल्न सक्ने स्थिति छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सिंहदरबारमा कर्मचारीलाई पुरस्कृत गर्दै 21औं निजामती कर्मचारी दिवस मनाइएको छ। कर्मचारी दिवसमा प्रधानमन्त्री ओलीले मुलुकको आर्थिक अवस्थादेखि कानुन निर्माणको विषयलाई सम्बोधन गर्दै गर्दा सरकारले सर्वोत्कृष्ट कर्मचारी भने भेटाउन सकेन। एक रिपोर्ट।
निजामती कर्मचारीलाई स्थायी सरकार भनिन्छ। स्थायी सरकार भनिने कर्मचारीले राखेका विभिन्न माग र सर्वोच्चको फैसला अनुसार बढ्नुपर्ने तलबमा भने सरकारको धारणा फरक छ। अहिले कर्मचारीको तलब वृद्धि गर्न नसकिने भन्दै प्रधानमन्त्री केपी ओलीले सार्वजनिक घोषणा नै गरेका छन्।
म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्ने
कानुन अभाव रहेको भन्दै कर्मचारीले गर्ने आन्दोलन र कानुन निर्माणमा चलिरहेको राजनीतिक लडाईँ अब लामो समय चल्न नसक्ने भन्दै प्रधानमन्त्रीले ओलीले अब ऐन पारित गर्ने र विधेयक निर्माण गर्ने बेला आएको दावी गरेका छन्।
निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ।
संघीय शासन पद्धति अनुसारको कानुन आवश्यक रहेको बेला कानुन बनाउनमै समय खर्चिएको सरकारमाथिको दबाव यथावत छ। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु अहिलेको आवश्यकता रहेको भन्दै त्यसतर्फ केन्द्रित हुन अपिल गरेका छन्।
अस्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र हो। जनतालाई घर दैलोसम्म पुगी सेवा दिन निजामती कर्मचारीहरू अहोरात्र खटिनु भएको छ। म यहाँहरूले दूर दराजसम्म पुगी गरिरहनु भएको सेवा एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक आभार समेत व्यक्त गर्दछु। सीमित स्रोत साधन एवं पारिश्रमिकका बावजुद राष्ट्रको सेवामा निरन्तर खटिनुभएका निजामती कर्मचारीहरूको मनोबल उच्च बनाई आफ्नो काममा थप उत्प्रेरित तुल्याउन आवश्यक देखेको छु।
सरकारको कुरा सुनेका मुख्य सचिव एकनारायण अर्यालले पनि कर्मचारीलाई निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको औल्याए।
समग्र निजामती सेवालाई सङ्घीय शासन व्यवस्था अनुरूप रूपान्तरण गरी स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र भ्रष्टाचार मुक्त गराउँदै नागरिकले अनुभूति गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्ने प्राथमिक अभिभारा पूरा गर्न आजको यस दिनले हामी सबैलाई प्रेरणा दिने विश्वास लिएको छु।
भेटिएनन् सर्वोत्कृष्ट कर्मचारी। निजामती सेवा दिवसको अवसरमा सरकारले 40 जनालाई पुरस्कार सहित सम्मान गरेको छ। उत्कृष्ट निजामती सेवा पुरस्कारबाट 10 जनालाई र निजामती सेवा पुरस्कारबाट 30 जनालाई सम्मान गरेको हो, जसमा उत्कृष्ट निजामती सेवा पुरस्कार 1 लाख रुपैयाँ राशिको र निजामती सेवा पुरस्कार 50,000 रुपैयाँ राशिको छ। तर 2 लाख राशिको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाउने कर्मचारी भने सरकारले भेट्टाउन सकेको छैन। गएको 8 वर्षदेखि सरकारले सर्वोत्कृष्ट कर्मचारी घोषणा गरिरहेको छैन। कर्मचारी तन्त्रमा देखिएको मनोभावना। कर्मचारी निस्वार्थ सेवा भाव भन्दा पनि अनेक प्रकरणमा मुछिने र राजनीतिक कनेक्सन खोज्नेमा तल्लीन देखिन्छन्। कर्मचारीले राजनीतिक फेरो समात्ने र राजनीतिक दलले आफू अनुकूलको कर्मचारीलाई पदोन्नति गर्ने प्रचलनका कारण पनि कर्मचारी तन्त्रले नतिजा दिन नसकेको आरोप लाग्ने गरेको छ। सरकारको तजबिजीमा सरुवा बढुवा गर्ने प्रचलन र कर्मचारीमा पनि सेवाको मनोभावना नहुनुले मुलुक समस्यामा फस्दै गएको छ। सरकार प्रमुखहरूले नै कर्मचारीहरूलाई निर्णय गर्न हिचकिचाउने गरेकोदेखि कार्यक्षमतामा समेत प्रश्न उठाउँदै आएका छन्। उसो त निलम्बनमा परेका तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालको प्रकरणले समेत कर्मचारी तन्त्रमा देखिएको समस्यामा थप फेहरिस्त सार्वजनिक भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले 40 करोड भन्दा माथिको भ्रष्टाचार मुद्दामा राष्ट्रिय सहमति हुने गरेको दावी गरेका छन्। शनिबार हरि रोकाद्वारा लिखित पुस्तक वैकल्पिक अर्थतन्त्र विमोचन र विमर्श कार्यक्रममा बोल्दै महासचिव भूषालले भ्रष्टाचारमा आफ्नो दल पनि सहभागी भएको बताएका हुन्। 40-50 करोड रुपियाँ भन्दा माथिका कुनै पनि भ्रष्टाचारका मुद्दामा दलहरूका बीचमा राष्ट्रिय सहमति हुने गरेको भन्दै उनले ठूला भ्रष्टाचारहरू एमाले, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको संलग्नता बिना नहुने जिकिर गरे। उनले राजनीतिक दल र दलका नेता भ्रष्टाचार मुक्त भएपछि मात्रै समाजवादतिर जान सकिने बताए। घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म कृषिमा आत्मनिर्भर हुन नसकिने उनको भनाइ छ।
25 वर्ष जतिमा जाँदाखेरि चाहिँ हामी मूलभूत रूपमा अलि समानतापूर्ण, अलि समानतापूर्ण, अलि राष्ट्रिय जीवन, के अहिलेको त राष्ट्रिय जीवनै छैन भन्छु मैले चाहिँ, जीवनै फ्रेगमेन्टेड छ, राष्ट्रिय जीवनै बनेको छैन। हामी 10-12 वर्षमा पुग्दाखेरि त्यस्तो एउटा राष्ट्रिय जीवन भएको मुलुकमा पुग्न सक्छौँ। त्यस पछाडि अरू 50 वर्ष जति मेरो जिन्दगीमा मैले देख्दिनँ। सामान्यतया अब यो समाजवादी भयो है भन्ने बेलासम्म मेरो जिन्दगीमा मैले चाहिँ देख्दिनँ।
नेकपा यसका महासचिव भूषालले नेपालमा लोकप्रियतावादले समाजवादलाई बिगारेको पनि टिप्पणी गरे। समाजवादको भाष्यलाई सबैभन्दा बढी प्रधानमन्त्री केपी ओलीले बिगारेको उनको आरोप छ। चुच्चे रेल र टावरहरूको कुरा गरेर प्रधानमन्त्री ओलीले समाजवादको भाष्य बिगारेको उनको भनाइ छ। तत्कालीन कृषि मन्त्री समेत रहेका नेता भूषालले सरकारले दृढ संकल्प लिन सकेमा र सोही अनुसारको काम गरेमा आगामी 5 वर्षमा कृषि उपजमा आत्मनिर्भर हुन सकिने समेत दावी गरेका छन्। चिकित्सा शिक्षा आयोगले स्नातक तहका लागि विभिन्न कलेज तथा प्रतिष्ठानहरूका लागि 8070वटा सिट निर्धारण गरेको छ। यस वर्ष एमबीबीएसका लागि 3वटा नयाँ र एउटा निजी कलेजले पनि सम्बोधन पाएका छन्। सरकारीमा मधेस, पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ भने निजीमा B&C college रहेको छ। नेपालको चिकित्सा शिक्षा दक्षिण एसियाली अन्य राष्ट्रको तुलनामा सस्तो र गुणस्तरीय मानिने भएकाले यो विदेशी मुद्रा आर्जनको माध्यम बन्न सक्ने देखिन्छ। एक रिपोर्ट।
चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको सूचना अनुसार एमबीबीएसमा सबै कलेजहरूमा गरेर 2140वटा सिट निर्धारण भएको छ। यस्तै बीपीएचमा 670, बीएनएसमा 980, बीडीएसमा 575, बीएससी नर्सिङका लागि 1990 सिट निर्धारण भएको छ। B&C medical college teaching and research प्रणालीले लामो पर्खाएपछि चिकित्सा शिक्षा आयोगबाट चिकित्सा शास्त्रको स्नातक तह एमबीबीएसमा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति पाएको छ। सरकारबाट विक्रमसम्म 64 सालमै मनासाय पत्र प्राप्त गरेर प्रालीले एमबीबीएसका विद्यार्थी पढाउनका लागि सम्पूर्ण पूर्वाधार स्थापना गरिसकेपछि पनि अध्यापनको स्वीकृति पाउन 17 वर्ष कुर्नु पर्यो। त्यस्तै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले चिकित्सा शास्त्रमा स्नातक एमबीबीएसका लागि 50 सिट निर्धारण गरेको छ। यो सँगै मधेस प्रदेशमा पहिलो पटक सरकारी तहमा चिकित्सा शास्त्रतर्फ उच्च शिक्षाको आरम्भ हुने भएको छ। प्रतिष्ठानलाई प्राप्त 50 सिट मध्ये 75% विद्यार्थीले पूर्ण छात्रवृत्तिमा एमबीबीएस पढ्न पाउनेछन्। उच्च शिक्षाका लागि नेपाली विद्यार्थीको भिड विमानस्थलमा थामी नसक्नु भइरहँदा नेपालको चिकित्सा शिक्षामा भने विदेशी विद्यार्थीको आकर्षण बढेको पाइन्छ। सरकारी र निजी मेडिकल कलेजहरूमा पछिल्लो 3 वर्ष यता 1243 जना विदेशी विद्यार्थी भर्ना भएका छन्। नेपालमा विशेष गरी भारत, मालदिप्स, श्रीलङ्का, भुटान लगायतका दक्षिण एसियाली देशहरूबाट चिकित्सा शिक्षा अध्ययन गर्न विद्यार्थी आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान काठमाडौँ, धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरास्थित मणिपाल मेडिकल कलेज, भरतपुरस्थित कलेज अफ मेडिकल साइन्स र जनकपुरको जानकी मेडिकल कलेजमा भारतीय विद्यार्थी बढी आउने गरेका छन्। भारतमा मात्रै भारतीय 1 करोड रुपियाँ बढी खर्च हुँदा नेपालमा पनि एमबीबीएस करिब 1 करोड नेपाली रुपियाँमै सकिन्छ। त्यसैले पनि सरकारले यसलाई विदेशी मुद्रा आर्जनको माध्यम बनाउन समेत विदेशीलाई चिकित्सा शिक्षामा धेरै कडाई नगर्दा नै उपयुक्त हुने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबले एन्फा महिला लीगमा पहिलो जित हासिल गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा एपीएफले आर्मीलाई 2-1 ले पराजित गरेको हो। जितसँगै एपीएफले 3 अङ्क जोडेको छ। पहिलो हाफको इन्जुरी समयमा सावित्रा राणा मगरले एपीएफलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। यसअघि एपीएफ पुलिससँग गोलरहित बराबरीमा रोकिएको थियो। 56औं मिनेटमा आर्मीकी विमला चौधरीले गोल गरी बराबरी तुल्याइन्। 67औं मिनेटमा आर्मीकी गोलकिपर अञ्जना राणा मगरले अनावश्यक रूपमा अनिता केसीलाई पेनाल्टी बक्सभित्र लडाउँदा मुख्य रेफ्री प्रतीक घिमिरेले एपीएफलाई पेनाल्टी दिएका थिए, जसलाई गीता राणा मगरले गोलमा परिणत गरिन्। अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on. Brought to you by Ncell.
Kathmandu महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफ्नो चुनावी घोषणा गर्दै गर्दा सेवाग्राहीलाई सहुलियत दिने प्रतिबद्धता गरेका थिए। मेयर बालेनले भने जस्तै उनले सेवाग्राहीको सहजतालाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। यस्तोमा काठमाडौँ महानगरले निजामती सेवा दिवसका परम्परागत कार्यक्रमलाई रूपान्तरण गरेर सेवाको क्षमता बढाउने कार्यक्रम स्वरूप प्रविधिमा आधारित एकल सेवा केन्द्रबाट महानगरपालिकाको एकद्वार सेवा सुरु गरेको छ। समय सापेक्ष प्रविधियुक्त सेवा अहिलेको अपरिहार्य आवश्यकता रहेको महसुस गर्दै महानगरले लाइनमुक्त सेवामा विशेष जोड दिएको हो। के हो एकल सेवा केन्द्र? महानगरपालिकाभित्र जुनसुकै सेवा लिन केन्द्रमा आएर टोकन लिनुपर्ने, प्रक्रिया, कागजपत्र, सेवा लिने ठाउँ, समय जस्ता विषयमा जानकारी लिएपछि सेवा प्राप्त हुने व्यवस्था भएकाले एकल सेवा केन्द्र वा एकद्वार भनिएको हो। यो सँगै महानगरपालिकामा आउने कोही पनि सेवाग्राहीले सेवाका लागि कसलाई भेट्ने, कुन तलामा पुग्ने, कागज के चाहिन्छ, प्रक्रियाका लागि कति समय लाग्छ भनेर अल्मलिनु नपर्ने महानगरको दावी छ। प्रविधिमा ज्ञान हुनेले प्राविधिक साधन तथा उपकरणको सहयोग लिएर र ज्ञान नहुनेले डेस्कका कर्मचारीबाट जानकारी लिएर सेवा लिन सक्नेछन्। टोकन प्राप्त गरेको 45 मिनटदेखि 1 घण्टामा सेवाग्राहीले सेवा लिइसक्नेछन्। कुनै कारणले समय लाग्ने भएमा कति समय लाग्छ भन्ने सम्भावित समयका विषयमा जानकारी गराइनेछ। काम सकिएपछि यसको जानकारी एसएमएसबाट प्राप्त हुनेछ। सेवाग्राहीले दर्ता नम्बर प्राप्त गरिसकेपछि आफ्नो काम कसरी भइरहेको छ भन्ने कुरा मोबाइल एप्लिकेसन वा वेब पेजबाट हेर्न सक्नेछन्। एकल सेवा केन्द्रमा निशुल्क वाइफाई सेवा, मोबाइल चार्जिङ स्टेसन, प्रतीक्षालय, कफीको व्यवस्था समेत गरिएको छ। सेवाग्राहीले सेवा लिने माध्यम। सेवाग्राहीहरूले कार्यालयमा आफै उपस्थित भएर मौखिक रूपमा टिपाएर, लिखित रूपमा अभिलेखन गरेर, निशुल्क टेलिफोन नम्बरमा फोन गरेर, केन्द्रको इमेल ठेगानामा विषय पठाएर, महानगरपालिकाको वेबसाइट वा मोबाइल एप्लिकेसनमा दिएर निर्धारित विकल्पको प्रयोग गरेर र कार्यालयका औपचारिक सामाजिक सञ्जालहरूको माध्यम प्रयोग गरेर सेवा लिन सक्नेछन्। भौतिक रूपमा उपस्थित हुने सेवाग्राहीले कार्यालय समयमा र विद्युतीय माध्यमबाट सेवा लिन चाहनेले जुनसुकै समयमा पनि सेवा माग गर्न सक्नेछन्। यसरी सेवा माग गर्दा नाम, थर र ठेगाना, सम्पर्क मोबाइल नम्बर, माग गरेको सेवा सम्बन्धी पूर्व निर्धारित फारम भए त्यसै अनुरूप र नभए आफूले प्राप्त गर्न चाहेको सेवा उल्लेख गर्नुपर्नेछ। काठमाडौँ महानगरले गत साउनमा सेवाग्राही सर्वेक्षण गरेको थियो। सर्वेक्षणमा सहभागी 517 मध्ये 66% अनलाइन सेवाको अपेक्षा गरेका थिए। उनीहरूले दिएको सुझावका आधारमा गत वर्ष जारी गरिएको एकल सेवा केन्द्र सञ्चालन कार्यविधिका आधारमा सेवा सुरु भएको हो। केन्द्रलाई पहुँचयुक्त बनाउन सांकेतिक भाषा अनुवादक राख्ने सहितका योजना क्रमशः कार्यान्वयन गर्दै जाने महानगरले जनाएको छ। एकल सेवा केन्द्रलाई पहुँचयुक्त, पारदर्शी र उत्तरदायी सेवाको आधारभूत पूर्वाधारका रूपमा महानगरले लिएको छ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवाद कोरा र संकीर्ण हुन नहुने बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले आफ्नो मात्रै राष्ट्रलाई फाइदा होस् र अर्कोलाई जस्तोसुकै होस् भन्ने राष्ट्रभाव हुन नहुने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्षे सशस्त्र युद्धलाई हिंसाको संज्ञा दिएका छन्। हिंसाको महिमा मण्डन नगर्न भन्दै उनले माओवादी केन्द्रलाई चेतावनी नै दिएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले फराकिलो, सहनशील र न्यायोचित मनका साथ संवाद गरेमा नेपाल भारत बीचका समस्या सहजै समाधान गर्न सकिने बताएका छन्। अन्तर्राष्ट्रिय जलप्रवाह कानून नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै उनले यस्तो बताएका हुन्। 21औं निजामती सेवा दिवस शनिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर यस वर्ष पनि भेटिएनन् सर्वोत्कृष्ट कर्मचारी, 10 जनालाई उत्कृष्ट र 30 जनालाई निजामती सेवा पुरस्कार। निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता अब निजामती सेवा ऐन पारित गर्ने समय आएको उनको भनाइ। चाहना हुँदाहुँदै कर्मचारीको तलब बढाउन नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। देशको अर्थतन्त्र कमजोर भएकोले धैर्य गर्न उनको आग्रह। माओवादी अध्यक्ष प्रचण्ड ललितपुर महानगर 21 खोकनामा नेवारी समुदायको रुद्रायणी देवीको 12 वर्षे मेला समापनका अवसरमा सहभागी भएका छन्। मौलिक संस्कृतिले समाजलाई सुन्दर बनाउने उनको भनाइ छ। उपसभामुख इन्दिरा राणाले वायु प्रदूषण सम्बन्धी नीति बनाइने बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता भएको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मुख्य सचिव एकनारायण अर्यालले निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। इन्द्र जात्रामा ठड्याउने इन्द्रध्वज लिङ्गलाई भोटाइटी पुर्याइएको छ। 30 गते आइतबार बसन्तपुरमा लिङ्गो ठड्याएपछि इन्द्र जात्रा विधिवत रूपमा सुरु हुने गर्दछ। भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइएको छ। यसै दिन तीजको व्रत पारायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको छ। चेपाङ समुदायले शनिबार छोनाम अर्थात् न्वागी पर्व मनाएका छन्। आफ्नो कुल अनुसार भदौको पूर्णिमादेखि महिनाभर न्वागी मनाउने परम्परा छ। नातेदार सम्बन्धी हालको कानुनी परिभाषालाई फराकिलो बनाएर अङ्गदानलाई सहज बनाउन सर्वोच्चको आदेश कार्यान्वयनमा विलम्ब गर्न नहुने सरकारवालाहरूको भनाइ छ। आदेशमा मामा फुपूका छोराछोरी बीच पनि मृगौला दान हुन सक्ने गरी बाटो खुलाउन भनिएको छ। पार्किङ गरिएको पिकअप भ्यान तोडफोड गरेको आरोपमा पोखरामा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्याङ्जाको 21 वर्षीय सुनिल सार्की र सुमित परियार रहेका छन्। नवलपरासीमा बसको ठक्करबाट घाइते भएकी महिलाको पनि मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 2 पुगेको छ। कैलालीमा नगदे बालीका रूपमा खेती हुँदै आएको उखुबारीको क्षेत्र विस्तार हुन सकेको छैन। उखु खेतीमा संलग्न किसानलाई बिउ, मल लगायत आवश्यक सामग्रीमा अनुदानका कार्यक्रम नहुँदा उखु खेती विस्तार हुन नसकेको हो। कैलालीको धनगढीमा तालमा डुबेर एकजनाको मृत्यु भएको छ। शनिबार दिउँसो धनगढी उपमहानगरपालिका 3 विशाल नगरमा रहेको नेतुवा तालमा परिचय नखुलेका अन्दाजी 30 वर्षीय पुरुषको डुबेर मृत्यु भएको हो। मध्य असोजसम्म जापानिज इन्सेफलाइटिस संक्रमणको जोखिम उच्च रहेको छ। सतर्कता अपनाउन स्वास्थ्य सेवा विभागको आग्रह पनि रहेको छ। पहिरोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग खुलेको छ। सडक विभागको समन्वयमा पहिरो हटाएपछि यातायात दुईतर्फी नै सञ्चालनमा आएका हुन्। जुम्लाका 3 स्थानीय तहमा 3 दिने आँखा शिविर आयोजना गरिने भएको छ। हाल 498 जना लाभान्वित भएका छन्। काठमाडौँको चोभारमा निर्माणाधीन पुष्प तथा फलफूल थोक बजार 9 वर्षसम्म पनि अधुरै रहेका छन्। भवन निर्माणका लागि 11औं पटक थपिएको म्याद सकिन अब केही दिन मात्रै बाँकी छ। BMC medical college teaching and research प्रणालीका स्नातक तह MBBS सम्म पढाउन अनुमति दिएसँगै त्यसका लागि आवश्यक प्रक्रिया अघि बढाइनेछ। यसै शैक्षिक वर्षमा 50 जना विद्यार्थी पढाउन पाउने गरी सिट निर्धारण गरिएको छ। कलिङ साहित्य महोत्सवको तेस्रो संस्करण शनिबारदेखि सुरु भएको छ। 2 दिनसम्म चल्ने महोत्सवको भारतीय राजदूतका आवासका डेपुटी चिफ अफ प्रज्ञा प्रतिष्ठानका कुलपति र लेखक भुवन ढुङ्गानाले उद्घाटन गरेका छन्। चितवनको राप्ती नदीमा माछा मार्न गएका भरतपुरका सुकबहादुर परियार र सञ्जीव चौधरी नदी तर्दै गर्दा बेपत्ता भएका छन्। निकुञ्ज सुरक्षार्थ खटिएको सेनाको टोली र प्रहरीले खोजी कार्य जारी राखेको छ। चितवनको कालिका 2 पदमपुरमा च्याउ खेतीमा आत्मनिर्भर बनाउने उद्देश्यले व्यावसायिक उत्पादन सुरु गरिएको छ। 12वटा वातावरण अनुकूलित टनेल मार्फत डल्ले च्याउको व्यावसायिक उत्पादन गरिँदैछ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र पूर्व उपराष्ट्रपति परमानन्द झा एनजीओको कार्यक्रममा सहभागी हुन आज नयाँ दिल्ली उडेका छन्। भारतको समरास्ता फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भाग लिन उनीहरू दिल्ली गएका हुन्। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले धार्मिक तथा सांस्कृतिक पर्वहरूले सबै नेपालीहरूको बीचमा एकता र सद्भाव कायम गर्न सहयोग पुर्याइने बताएका छन्। चेपाङ समुदायले मनाउने छोनाम न्वागी पर्व र नेवारले मनाउने चौथा नखको अवसरमा शुभकामना दिँदै संयोजक महतोले यस पर्वले सबै प्रकारका असमानताहरूको अन्त्य गर्दै समतामूलक प्रगतिशील समाजको निर्माणतर्फ अग्रसर हुन उत्प्रेरित गर्ने उल्लेख गरेका छन्। अनलाइन व्यापारको दायरा बढेसँगै यस्तो व्यापार व्यवसायलाई नियमन र अनुगमन गर्न चुनौती पनि थपिएको छ। अनलाइन किनमेलका लागि कानुन नबन्दा यसले अपेक्षा अनुसार फस्टाउन पाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सहज रूपमा सेवा दिँदै नेपाललाई नन करप्ट राष्ट्रको पहिचान दिन निजामती कर्मचारीहरूलाई आग्रह गरेका छन्। 21औं निजामती सेवा दिवसको अवसरमा शनिबार सिंहदरबारमा आयोजित मूल समारोह समितिको कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो आग्रह गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन सुरुवात हुने बताएका छन्। उनले शनिबार दिउँसो सामाजिक सञ्जाल फेसबुक मार्फत पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन सुरुवात हुने बताएका हुन्। सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले बचतकर्ताहरूसँग छलफल गर्ने भएको छ। सहकारीमा निक्षेप राख्दा ठगिएका प्रतिनिधि बचतकर्ताहरूसँग आउँदो साता छलफल गर्न लागेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सार्वजनिक सेवा प्रवाहमा कर्मचारीले प्रविधिलाई अवलम्बन गर्नुपर्ने बताएका छन्। निजामती सेवा दिवस मूल समारोह समिति गण्डकी प्रदेशद्वारा निजामती सेवा दिवस 2081 का अवसरमा आयोजित कार्यक्रममा उनले सार्वजनिक सेवा प्रवाहलाई समय सापेक्ष चुस्त बनाउन नवीनतम प्रविधिले सहयोग पुर्याउने विश्वास व्यक्त गरे। बर्खायाम सुरु भएता नेपालका नदी नालामा पानीको सतह बढेसँगै विद्युत उत्पादन पनि बढ्न थालेको छ। अधिकांश जलविद्युत आयोजनाहरू पूर्ण क्षमतामा सञ्चालनमा आउन थालेका हुन्, तर रातको समयमा विद्युत खपत कम हुने हुँदा उत्पादित 700 मेगावाट बिजुली त्यसै खेर गइरहेको छ। बम विस्फोट परी घाइते भएका फालेलुङ 5 डाँडा गाउँका पवन र दिप्सन राईको उपचारको जिम्मा नेपाल सरकारले लिएको छ। किर्तिपुर अस्पतालको बर्न शाखामा उपचाररत पवन र दिप्सनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले उपचारको सम्पूर्ण जिम्मा सरकारले लिने प्रतिबद्धता व्यक्त गरेका हुन्। 16औं अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसको अवसरमा शनिबार कञ्चनपुरमा गिद्ध गणनाको कार्य भइरहेको छ। नेपाल पंक्षी संरक्षण सङ्घको आर्थिक सहयोगमा गिद्ध पाइने सम्भावित क्षेत्रमा गणकलाई खटाएर गणना भइरहेको हो। मोरङ प्रहरीले अनलाइन सट्टेबाजमा संलग्न दुई युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 12 बस्ने 20 वर्षीय उत्सव अर्याल र 18 वर्षीय उत्कृष्ट अर्याललाई पक्राउ गरेको हो। बलिउड अभिनेता नवाजुद्दिन सिद्दिकी नेपाल आइपुगेका छन्। फिल्म साम्बालाको प्रिमियरमा सहभागी हुन उनी काठमाडौँ आइपुगेका हुन्। राजधानीमा जारी एन्फा महिला लिगमा नेपाल एपीएफ क्लब विजयी भएको छ। एन्फा कम्प्लेक्स आदरबाटमा शनिबार भएको खेलमा विभागीय टोली एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। लामाचौर कप भलिबल प्रतियोगिताको पुरुषतर्फ नेपाल पुलिस क्लब च्याम्पियन बनेको छ। शनिबार सम्पन्न निकै रोमाञ्चक फाइनल खेलमा एपीएफलाई 3-2 को सेटमा हराउँदै पुलिसले उपाधि चुमेको हो। भारतीय टोलीलाई हालै 2020 विश्वकपको उपाधि दिलाएका राहुललाई राजस्थान रोयल्सको मुख्य प्रशिक्षक बनाइएको छ। उनी यसअघि सन् 2011 र 15 को बीचमा यस फ्रान्चाइजीसँग आबद्ध थिए। त्यसअघि उनले यो टोलीको कप्तानी सम्हालेका थिए। हङ्गेरीको बुडापेस्टमा हुने 45औं चेस ओलम्पियाड 2024मा सहभागी जनाउन जान लागेको नेपाली टोलीलाई जर्मन राजदूतावासले भिसा दिन अस्वीकार गरेको छ। प्रतियोगिता बुडापेस्टमा सेप्टेम्बर 10 देखि 23 सम्म आयोजना हुनेछ। डोनाल्ड ट्रम्पलाई म्यानहटन हसमनी आपराधिक मुद्दामा सजाय निर्धारणको काम अमेरिकी राष्ट्रपतीय चुनावसम्मका लागि स्थगित गरिएको छ। नोभेम्बर 26 पछि प्रक्रिया अघि बढाइनेछ। भारतले ब्यालिस्टिक मिसाइल अग्नि 4 को सफलतापूर्वक प्रक्षेपण गरेको छ। अग्नि 4 मिसाइलको दायरा 4000 किलोमिटरभन्दा धेरै छ। अगस्त महिनामा अमेरिकामा 1,42,000 रोजगारी थपिएको छ। रोजगारीका अवसर वृद्धि र भर्नामा देखिएको वृद्धिसँगै अमेरिकामा बेरोजगारी दर कम हुँदैछ।
चीनको दक्षिणमा रहेको हाइनान एक दशक यताकै शक्तिशाली आँधीबाट प्रभावित बनेको छ। वेगसहितको हावा र मुसलधारे पानीले विद्युत आवासमा प्रभाव हुँदा जनजीवन कठिन बनेको हो। भारतको मणिपुर राज्यमा विद्रोहीले रकेट प्रहार गर्दा एकजना सर्वसाधारणको मृत्यु हुनुको साथै अन्य 6 जना घाइते भएपछि शनिबारदेखि विद्यालयहरू बन्द गर्ने आदेश दिएको छ। जातीय विभाजनका कारण एक वर्ष अघि मणिपुरमा हिन्दू मेतेई बहुमत र इसाई कुकी समुदायबीच लडाईँ सुरु भएको थियो। अमेरिकाको मिजौरी राज्यमा बर्ड फ्लूबाट संक्रमित जनावरको सम्पर्कमा नआइकन पनि एक व्यक्तिमा बर्ड फ्लू संक्रमण देखा परेको छ। रोग नियन्त्रण तथा रोकथाम केन्द्र अन्तर्गतको Missouri Department of Health and Senior सर्भिसेसका अनुसार ती वयस्क बिरामीलाई अगस्त 22मा अस्पताल भर्ना गरिएको थियो। बिरामीलाई इन्फ्लुएन्जा विरुद्ध एन्टिभाइरल औषधि दिएपछि निको भएको र अस्पतालबाट डिस्चार्ज पनि गरिएको जनाइएको छ। वेस्ट ब्याङ्कमा इजरायली बस्तीको विरोधमा प्रदर्शन गर्दै गर्दा टर्की र अमेरिकाको दोहोरो नागरिकता भएकी महिलाको गोलीहानी गरिएको हत्याको छानबिनको माग परिवारले गरेको छ। इजरायली सेनाले एक महिलालाई टाउकोमा गोली हानी हत्या गरेको आरोप लगाउँदै घटनाको स्वतन्त्र छानबिनको माग गरिएको हो। र मध्य जर्मनीको पहाडी क्षेत्रमा लागेको भीषण डढेलोले नियन्त्रणका लागि शनिबार अग्नि नियन्त्रक र विमानले प्रयास तीव्र पारेको छ। हर्ज पर्वतमा शुक्रबारदेखि नै धेरैतिरबाट डढेलो सुरु भएको र त्यसपछि यसले भीषण रूप लिएको बताइएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपाल भारत प्रबुद्ध समूहको इपिजी प्रतिवेदन 6 वर्षदेखि अलपत्र, समस्या समाधानका लागि ढिलाइ नगर्न विज्ञको सुझाव, भारतीय पक्षको छुट्टै समय मिल्ने प्रधानमन्त्री ओलीको विश्वास।
को कुरा छ, यसलाई पनि टुङ्ग्याउनुपर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन।
प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच आरोप प्रत्यारोप कायमै, 10 वर्षीय युद्धलाई महिमा मण्डन गरिएको भन्दै ओलीले गरे आलोचना, झापा विद्रोह गल्ती भएको स्वीकार।
झापा आन्दोलनका जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ।
स्थायी सरकार भन्दै कर्मचारीको प्रशंसा गरिए पनि 8 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी भेटिएन, संहिता कार्यान्वयनमा आए पनि निजामती ऐन बन्न नसकेको गुनासो।
नागरिकले अनुभूति गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्ने प्राथमिक अभिभारा पूरा गर्न।
स्नातक तहका लागि चिकित्सा शिक्षा आयोगद्वारा विभिन्न कलेजमा 8070वटा सिट निर्धारण, एमबीबीएसका लागि 3वटा नयाँ र एउटा निजी कलेजलाई पनि सम्बन्धन। र जारी एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ क्लबको पहिलो जित, त्रिभुवन आर्मी क्लब 2-1 गोल अन्तरले पराजित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, संघीय निजामती सम्बन्धी विधेयकमाथिको छलफलमा दलैपिच्छे ट्रेड युनियन खोल्न दिन नहुने पक्षमा पनि सांसदहरूले मत राखेका छन्। ट्रेड युनियनका नाममा दल पिछेका संगठनमाथि बन्देज लाग्ने व्यवस्था गर्नु ठिक हुन्छ? हुन्छ भनेले तालीमा र हुँदैन भनेले गालीमा हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।